जय मसीह। आज बाइबलकी रुथबाट एउटा महत्त्वपूर्ण जीवनको पाठ सिकौँ। रुथ 1:16मा लेखिएको छ, "तपाईँ जहाँ जानुहुन्छ, म पनि त्यहीँ जान्छु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ।" रुथले आफ्नो जीवनमा धेरै दुःख भोगिन्। उनले आफ्नो श्रीमान गुमाइन्, तर कठिन समयमा पनि उनले आफ्नो सासू नोआमीलाई छोडिनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले साँचो परमेश्वरमा विश्वास गर्ने निर्णय गरिन्। परमेश्वरले उनको विश्वास योग्यता देख्नुभयो र उनको जीवनलाई नयाँ आशा र नयाँ उद्देश्यले भरिदिनुभयो। यस कथाले हामीलाई सिकाउँछ कि विश्वास, निष्ठा र सही निर्णय कहिले व्यर्थ हुँदैन। परिस्थितिले जस्तो सुकै परीक्षा लिए पनि परमेश्वरप्रति विश्वासयोग्य रहनेहरूलाई उहाँले सही समयमा आशिष दिनुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। हे स्वर्गीय पिता, रुथ जस्तै विश्वासयोग्य, नम्र र तपाईँप्रति समर्पित हृदय हामीलाई दिनुहोस्। कठिन परिस्थितिमा पनि तपाईँलाई पछ्याउने साहस र धैर्य दिनुहोस्। येशूको नाउँमा प्रार्थना गर्दछु, आमेन। यदि यो सन्देशले तपाईँको मन छोयो भने कमेन्टमा आमेन लेख्नुहोस्। यस्तै बाइबलका पात्रहरूबाट जीवनका पाठ सुन्न फलो गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्।